भूकम्पबाट विस्थापित भएर सदरमुकाम धादिङ बेसी र आसपासका क्षेत्रमा बस्दै आएका स्थानीयका लागि विभिन्न दाताले उपलब्ध गराएको 13 करोड़ र स्थानीयको 5 करोड़ बराबरको श्रमदान सहित 18 करोड़को लागतमा 55वटा पक्की घर निर्माण भएका हुन्। बुधबार उपराष्ट्रपति नन्दबहादुर पुनले पुनर्निर्माण गरिएका घर उद्घाटन गरेका छन्। पुनले सरकारले शुरू गरेको पुनर्निर्माणले गति लिन नसकेको समयमा जनसहभागितामा आधारित भएर सामाजिक संघ संस्थाले गरेको काम उदाहरणीय भएको भन्दै प्रशंसा गरे।
यहाँ जति पनि भिक्षुहरू सबै उपस्थित हुनुहुन्छ, जुन जुन संस्थाले जुन जुन ढंगले सहयोग गर्नुभएको छ, उहाँहरूप्रति म मेरो तर्फबाट र उपराष्ट्रपतिको संस्थाको तर्फबाट यहाँहरूलाई हार्दिक आभार तथा धन्यवाद दिन चाहन्छु।
भूकम्पपछि गाउँमा पुग्दा स्थानीयले भोगेको दुःख देखेका सहयोगीहरू पनि समयमै पुनर्निर्माण सकेर घर निर्माण भएकोमा दंग देखिएका छन्। पीड़ितका लागि जुटेको सहयोगको राम्रो सदुपयोग भएको उनीहरूको भनाइ छ।
कहिले पनि फुन्चाले दुःख नगाओस् भनेर हामीको यो सिस्टम चाहिँ पिलर सिस्टम वेस्टर्न इन्जिनियरको सल्लाह सुझावबाट बनाएको हो। त्यो कारणले धेरै मान्छेले भन्यो, ओ तपाईँहरूले यति खर्च के गर्यो, यति त पर्दैन भन्ने मान्छे जस्तो अचम्म मान्छे पनि आयो। अघि तपाईँले भने जस्तै कोही मान्छेले अरूले त यति गर्दैन, तपाईँले यति पाका यति खर्च भरे किन गर्यो? कारण चाहिँ माया, कारण चाहिँ आफू बासे पनि बाँच्ने हुनेको हिसाबबाट बनाएको कारणले यस्तो भएको।
दाताको सहयोग रकमबाट निर्माण सामग्री खरिद गरेर लापा गाविसका बासिन्दाले 5 करोड़ बराबर श्रमदान गरेर 55वटा घरका लागि 4 कोठे पक्की भवन निर्माण गरेका छन्। दाताको सहयोग र आफ्नो मेहनतमा बनेको घरमा बस्न पाउँदा स्थानीय पनि खुसी भएका छन्।
अब पहिलाको दिन सम्झिँदा त्यस्तो दुखीलाई बिर्सेर अब नयाँ निर्माण घर भएपछि नयाँ जीवन सुरुवात गर्छु भन्ने सम्झेको छु।
माथि त भूकम्प त्यो पाल ओढेर कस्तो बिजोग गरी बसेको, यहाँ त कस्तो राम्रो घर पायौँ।
कुनै व्यक्तिहरूले त राति नसुतेको पनि छौँ। यो घर बनाउँदाखेरि धेरै नै कठिनाइ भएको छ। अहिले चाहिँ अब घर चाहिँ भयो, अहिले जस खुसी नै छौँ।
गाउँमा पक्की घर बने पनि मोटरबाटो लगायतका पूर्वाधार पनि चाँडै निर्माण हुनेमा स्थानीयवासी आशावादी छन्। उत्तरी लापाका भूकम्प पीड़ितका लागि घर बनाउन कनिङ सेडुपलिङ गुम्बा संगठन तथा विकास समितिले 5 करोड़ र Mountaineers for Himalayas Foundation Army लगायतले 8 करोड़ आर्थिक सहयोग उपलब्ध गराएका थिए। आर्थिक सहायतासँगै पीड़ित परिवारले 5 करोड़ बराबरको श्रमदान गरेपछि पुनः निर्माण सम्पन्न भएको हो। 2072 वैशाख 12 गतेको भूकम्पमा धादिङमा मात्रै 681 जनाको मृत्यु हुनुका साथै 81,000 भन्दा बढ़ी घर क्षति भएका थिए।